नमस्ते साथीहरू, आज मलाई खासै अल्छी अल्छी पनि लागेको थियो। त्यति धेरै सप्रेका चिजहरू पनि यहाँ त्यति छैनन्, छन त तैपनि छ, छैन भन्न पनि हुँदैन। यो चाहिँ यसको बारेमा मलाई चाहिँ यसो आफूले सुनेका जानेका कुराहरू साथीभाइसँग यसो सेयर गरौँ न त, के चाहिँ रहेछ, यसो रमाइलो त हो नि भनेर साग टिप्दै गर्दा चाहिँ साथीहरूसँग यसो गफ गफ गर्न पर्यो जस्तो लाग्यो। अनि यहाँ हेर्नुहोस् है त, अब यो एउटा साग है, यो हामीलाई चाहिँ अलिकति नौलै लाग्छ यो साग होइन। अनि हामीले चाहिँ सुन्दाखेरि नै थाइपालुङ्गो भनेर सुनेको, कसैले दिँदा हामीलाई थाइपालुङ्गै भनेर दिएको। अनि यो साग यो चाहिँ अब कस्तो भने मान्छेले जे भन्यो त्यही जस्तो लाग्दो रहेछ हामीलाई पनि। यो चाहिँ खास हाम्रो गाउँघरमा हामी बच्चै हुँदादेखि खाएको सहरखण्ड रहेछ है साथीहरू। मैले 2 वर्ष खाएपछि बल्ल पुष्टि गरेँ होइन। अनि मलाई फेरि दिँदाखेरि चाहिँ थाइपालुङ्गो भनेरै दिनुभएको थियो साथीले। अनि मैले नि साथीहरूलाई थाइपालुङ्गै भनेँ। अनि भरे थाइपालुङ्गो भनेर यसलाई भन्दा रहेछन्, पछिल्लो पोहोरको सालबाट मात्रै मैले थाहा पाएँ। अनि यो के रहेछ त भन्दाखेरि मलाई एकजना सुदूरपश्चिमको दिदीले के भन्नुभयो भने यो चाहिँ सुदूरपश्चिमको एकदमै लोकल साग हो अरे, त्यहाँको एकदम स्थानीय साग हो अरे। अनि त्यहाँबाट दायाँ बायाँ लगाएपछि कसैले चिनेनन् रे। अनि अब यो काठमाडौँसम्म आइपुग्यो होला सायद कतैबाट। अनि त्यति नबिक्ने भएपछि मान्छेले चाहिँ के भनेछन् भन्दा थाइपालुङ्गो भन्दैछन् होइन। थाइपालुङ्गो भयो भनेपछि चाहिँ अहिले धेरै मान्छेले यो थाइपालुङ्गो भनेर चिनेर थाइपालुङ्गो भनेर खानुहुन्छ अरे होइन, खानुहुन्छ। तर यो चाहिँ मलाई थाहा चाहिँ नभएको, त्यहीँको स्थानीयले भनेको यो सुदूरपश्चिमतिर चाहिँ यसलाई कर्मीको साग पनि भन्छन् रे। अनि एक थरीले चाहिँ फेरि त्यही पश्चिममै पनि अलिकति फरक करमुवा पनि भन्छन् रे क्या यो सागलाई। अनि अब यो साग थाइपालुङ्गो भए पनि अमेरिकन पालुङ्गो भए पनि यो साग चाहिँ राम्रो हो। विशेष गरी एउटा कुरो यो साग खानलाई एकदम राम्रो पनि छ, मिठो पनि छ, नरम छ। अनि हजुरको यो एकदमै थोरै ठाउँमा है, यो यहाँ हेर्नुहोस् है त, यो धेरै सप्रेको पनि छैन, हजुरहरूले देख्नुहुन्छ है, जमिनबाट धेरै माथि आएको छैन। मैले यो गमलाबाट यहाँ सारेको है, मैले चाहिँ यो गमलामा सारेको थिएँ। अनि यसमा चाहिँ एकदमै धेरै जरा गुटमुट थियो, यस्तो विधि जरा भएछ। अनि मैले चाहिँ यो जरा स्वाट्ट काटेर यता सारिदिएको, यहाँ पनि पलाएछ। भनेपछि यो कति पलाउँदो रहेछ, कति सजिलो रहेछ रोप्नलाई भन्ने कुरा पनि यसले पनि बताउँछ। अनि यो यसरी मुन्टा भाँचेर सार्दा पनि यो सर्छ। अनि मैले यस्तो ठाउँबाट 4वटा गमलाबाट पनि जति पनि खाएको थिएँ है, तर यो एकदमै धेरै जरै जरा भयो भनेर मैले यसबाट निकालेर मैले यहाँ सारेँ होइन। यो स्पेस हेर्नुहोस् है, जम्मा के छ भन्दा यो तरकारीको एउटा क्रेट है, एउटा क्रेट हो, म हजुरहरूलाई देखाउँछु है त। अनि यो एउटा क्रेट, अनि सानै बोट, अनि यसरी यहाँ हेर्नुहोस् है त, अब फ्रेस खान पनि पाइयो। अनि यो साग मिठो पनि छ, यो हाम्रो नेपालकै साग हो रे भनिदिनुहोस् न भनेर मलाई गुनासो पनि गर्नुभएछ। तपाईँले नै थाइपालुङ्गो भनिदिएपछि हामी त पीडित भयौँ, यो चाहिँ सुदूरपश्चिमको स्थानीय साग हो है भनेर अब चाहिँ तपाईँले थाइपालुङ्गो नभनिदिनु है भन्नुभएछ मलाई। अनि यो चाहिँ कर्मीको साग रे, सुदूरपश्चिमको लोकल साग हो रे। हेर्नुहोस् है त, हाम्रो नेपालकै साग रहेछ यो। अनि अब हामीलाई धेरै ठाउँ चाहिएन, हाम्रो नेपालमै उत्पादन भएको नेपालकै स्थानीय साग पनि यति राम्रो सागहरू चाहिँ हुँदो रहेछ। हामी ल हेर्नुहोस् है, यति है हजुरहरूले देख्नुभयो, यति स्पेसमा अब यति साग भयो होइन। अनि यो साग भयो। अब के छ त भन्दा यो चाहिँ हामी गाउँघरमा हुँदा अब जतिसुकै तरकारीको दुःख भए पनि यो हामीले खाएको थाहा नै थिएन। किन भन्दाखेरि यसको रिसर्चको कमी, ज्ञानको कमी भएर पनि होला। अब सहरखण्ड खान हुँदाखेरि यो सहरखण्डको साग अहिले खान हुँदो रहेछ त त्यो बेलामा नि खान हुन्थ्यो होला नि त, त्यो बेलामा चाहिँ के थियो होला र। तर खानै नपाए पनि यो साग खाएको हामीले थाहा पाएको थिएन। अहिले आएर हामी यो साग खुब खान थालेका छौँ। यो साग पनि राम्रो हुँदो रहेछ। अब यसको फाइदा के भन्दाखेरि यो हप्तामा एकचोटि मजाले टिपेर खान पुग्ने गरी पलाउँछ। यो थाइपालुङ्गो पनि, जस्तै यो कर्मीको साग पनि, यो सहरखण्ड, म सहरखण्डै भन्छु, यो हाम्रोमा सहरखण्डै हो यो। अब तल डल्ला डल्ला फल्छ मजाले, हजुरहरूलाई म कुनै बेला देखाउँला। अनि यो साग हामी खान्छौँ। अनि यो सहरखण्डै हो, मैले भन्दा सहरखण्डै भन्छु यसलाई। अनि यो यस्तो राम्रो राम्रो चिजहरू हामीसँग छ।
अनि हामीले हाम्रै देशको यस्तो राम्रो उत्पादनहरू हामीले गरेर खानलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँ चाहिँ अब लट्टेको साग है, लट्टे भनेर हामी चाहिँ यस्तो ठुला ठुला पातलाई मात्रै लट्टे भन्थ्यौँ होइन। अब मलाई चाहिँ नौलो भएको हुनसक्छ होइन, यो चाहिँ मलाई नौलै लाग्यो। यो यति सानो सानो पात गरेको होइन, यो यस्तो खालको लट्टे छ है। यसपालि मसँग बिउ छ, म यसपालि चाहिँ छर्छु। मैले यो चाहिँ बोटै साथीकोबाट बोटै ल्याएर सारेको, कस्तो चाहिँ रहेछ त भनेर। यो चाहिँ लट्टे मसिनो पात भएको रहेछ है। अनि यो पनि यो सम्धिनी साग भनेको छ, यो पनि यो मलाई लाग्यो लट्टे प्रजातिकै हो है। हुन चाहिँ यो फरक हो होइन, तर लट्टे प्रजातिकै रहेछ यो, मलाई त्यस्तै लाग्यो। सेम सेमै छ, तरकारी खाँदा नि उस्तै हुन्छ। अब यसलाई सम्धिनी साग भनेको छ, यसलाई लट्टे भनेको छ, यो अब नाम मात्रै फरक जस्तो लाग्यो। साथीहरू यो घिरौला चाहिँ जहिल्यै उस्तै ठाउँमा टिपेर एउटै टिपे जस्तो लाग्दो हो हजुरहरूलाई है। यो चाहिँ 10 चोटि भयो है, यो चाहिँ 10 चोटि भयो यो घिरौला। अब यहाँ फेरि यति मसिना यहाँ हेर्नुहोस् है, अब यसरी फलिरहेछ है।
गर्नुलाई।
अब यहाँ यसरी फलिरहेछ, यो टिप्दा अब 11 चोटि हुन्छ। अनि यो फलिरहेछ, यो टिप्दा 12 चोटि हुन्छ। यो चाहिँ पटक पटक गरी टिपेको है साथीहरू। यो करेला पनि 7 चोटि भइसक्यो। अनि यहाँ थोरथोरै भएको बेलामा नि यसो टिपेर खाइहालौँ न त कलिलै भनेर टिपेको। यहाँ हेर्नुहोस् है त, यहाँ त सिमी त यति घारी छ, यहाँ यति फल्या छ सिमी। अहिले सिमी नचलाउनु पर, बोडी यत्तिकै सप्रिया छ। सिमी चाहिँ भोलितिर टिप्छु म। उता करेला छ, आज करेलै टिप्छु। यो करेला चाहिँ अलि किराहरू पनि लाग्न थालेको छ, कुनै कुनैमा लागेको छ, कतिमा त लागेको छैन, राम्रै फलेको हो। अनि अब चाहिँ लगभग यो करेलालाई पनि निहालिदिउँ जस्तो लाग्यो। अनि यो झाल पनि धेरै भयो, अनि यसलाई सानो सानोमै टिपेर यो झाललाई व्यवस्थापन गर्नु पर्यो जस्तो लाग्यो। अनि करेला चाहिँ हामीले रोप्यौँ, अनि करेलालाई आफूले त्यति साह्रो व्यवस्थित गर्नु नसकेर करेला जताततै फैलियो, हाम्रै मिस्टेक हो यो। अनि यहाँ यी कागतीलाई चाहिँ यसले अलि असर गरिरहेछ। यी कागती राम्रोसँग यी यहाँ कस्तो राम्रो फैलिरहेछ यी माथिदेखि। अनि अब कागती सुरक्षाको लागि यो झाल निकालिदिन्छु म। यहाँ चाहिँ घिउ सिमी छ है साथीहरू, यहाँ हेर्नुहोस् है त, झाल सानो छ। ओहो, अनि यस्तो मजाले फल्या छ कि कहाँ कहाँ गएर आमामामा, कहाँ हो कहाँ हो, यी यसरी उता उता गएर यसरी फलेको छ। जम्मा कति त भन्दा यो चाहिँ एउटा बोट हो है, एउटा बोट हो। यो एउटा बोटमा फलेको राजमा सिमी हामीलाई निकै हुने रहेछ है त। अस्तितिर पनि टिपेर खाइयो। अनि अब ए राजमा होइन, यो घिउ सिमी, राजमा उता छ, राजमा चाहिँ भोलितिर टिप्नु पर्ला। कस्तो राम्रो छ क्या यहाँ फलेको है। यो चाहिँ पानी कस्तो सरक सरक पानी सुक्दो रहेछ, अनि जमिन कस्तो सुक्खा भएको। आमामा है, मलाई त झर्को लाग्यो। खाली गर्ने कि नगर्ने त?
हुन्छ होला।
होस् होस्, तलतिर नि खसिरहेछ। साथीहरू यो चाहिँ फिलिपिनो भ्यान्टा भनेको छ। भ्यान्टा चाहिँ ठिक हो। ओहो कति साह्रो, तर यसको काँडा देखेरै मलाई लास्टै डर लाग्यो है। काँडा चाहिँ लास्टै घोच्ने, काँडा चाहिँ एकदम घोच्ने, अनि खाना चाहिँ एकदम टेस्टी है, हल्का थोरै तितो तितो। अनि फल्न पनि योभन्दा धेरै ठुल्ठुला नि फलेको छ, त्यहाँ घारीले छोपिरहेछ, त्यहाँ चाहिँ बोटै भाँचिएछ। अनि यो चाहिँ फिलिपिनो भ्यान्टा है साथीहरू। हेर्नुहोस् है, यो चाहिँ चौथो पाँचौँ लटको सिमी है। यो चाहिँ यिनीहरूको बोडी।
बोडी।
अनि यो पनि अब एक लट टिपिसकेको, अब यो सबै सकाएर यहाँ मल हालिदियो भने यो नि यसै गरी फल्छ। यो पहिला टिपिसकाएर फेरि मल हालिदिएको, यति चिचिला छ आमामामा, यो सबै फल्दा त कति फल्छ होला।
यो चाहिँ दोस्रो लटको सिमी है। अनि यो पनि दोस्रो लटको। अनि यो चाहिँ अलिअलि टिप्यो, बाँकी छ। अनि यो चाहिँ तेस्रो लट, यो दोस्रो लटको सिमी है त, बोडी खालि सिमी भन्न आउँछ। यो चाहिँ राजमा सिमी है, मैले अघि टिपेको चाहिँ घिउ सिमी, अनि यो चाहिँ राजमा सिमी। अनि यहाँ मैले ठुलो मिस्टेक गरेर लहरा मासतिर नलाइदिएर यहाँ यति गुडुल्केर यति गुडुल्केर यहाँ फलेर बसेको छ। यहाँ हेर्नुहोस् न, यहाँ मासतिर जान पायो भए त यो त कति फल्थ्यो। यो चाहिँ मैले मिस्टेक गरेँ यसलाई। अनि अब यो फिलिपिनो भ्यान्टा अर्को पनि एउटा टिप्न पर्यो। ल त साथीहरू, यो चाहिँ कर्मीको साग अनि लट्टे अनि सम्दिनी साग भयो। अनि यो चाहिँ फिलिपिनो भ्यान्टा, करेला, घिउ सिमी अनि घिरौला है त साथीहरू। यी आज चाहिँ साउनको
12।
दोस्रो शनिबार 12 गते। ल हेर्नुहोस् है त, यी